मलाई यस्तो लाग्छ अबको समय एउटा लिम्बूको सोल्टिनी लिम्बुनी मात्रै हुँदैन क्या, अबको समयमा चाहिँ लिम्बूको सोल्टिनी बाहुनी पनि हुन्छ।
यो सङ्ग्रहमा रहेका केही कविताहरू बाहेक धेरै कविताहरूले आफ्नो बाटो, आफ्नो ब्रान्ड तयार गरेका छन्।
र हामी यहाँ बसिरहेका छौँ। म मुनाराज शेर्पा, अनुहार हेर्दाखेरि अलिक छुच्चो छुच्चो अघि रिसाएर आएको जस्तो, तर म भित्र त्यस्तो चाहिँ केही छैन। मलाई सबैले त्यसो भन्छन्, मैले आफ्नो अनुहारलाई बदल्न सकिनँ। किन बदल्नु, अब लिम्बूको अनुहार त्यस्तै त्यस्तै छ। र पनि म हृदयदेखि यहाँहरूलाई नमन गर्छु। वरिष्ठ व्यक्तित्वहरू आउनुभएको छ, साहित्यकारहरू आउनुभएको छ, उद्योग वाणिज्य सङ्घबाट आउनुभएको छ, आन्दोलकहरू आउनुभएको छ, साहित्यका आन्दोलकहरू, राजनीतिक कार्यकर्ता पनि आउनुभएको छ, टाढा टाढा आउनुभएको छ, सबैलाई नमन गर्छु। सुन्दर कुरुपलाई नै सोधिहालौँ न। सुन्दरजी, तपाईँको कृति चाहिँ बजारमा आयो, त्योमा हार्ड कभरमा, is a so lucky person होइन, हार्ड कभरमा आयो, गजल लेखिरहेको। हाँग्युङ अज्ञातले चाहिँ गजलको राजकुमार भनेर उहिले नै उपाधि दिएको अरे। अनि हामीले पनि निकै राम्रो गजलकार ठानेको यो झापामा गजल लेख्नेमा। पछि पछि त त्यो रुखले किन पात हल्लायो, हावै नचलिकन पनि पो दिइराखेको उसले त। खतरनाक गजलहरू त्यसरी लेखेको के, म पनि छक्कै परेको त्यो चाहिँ गजल सुनेर क्या, हावै चलेको छैन रुखले पात हल्लाउँछ, ए बाबा, त्यस्तो गजलहरू लेखेको हो। काठमाडौँ गएर चन्द्रवीर तुम्बाको स्वप्निल स्मृतिहरूले चाहिँ गजल लेख्छस्, यताउति लिम्बूमै गाली गरेपछि कविता लेख्न थालेको अरे क्या। अनि त्यस पछाडि उहाँको कविता चाहिँ आयो हार्ड कभरमा, एक पैसा खर्च गर्नु परेन उहाँले, प्रकाशकले प्रकाशन गरिदियो। यो कविको लागि बहुत ठुलो भाग्यको कुरा हुन्छ।
भाग्य होइन, रोयल्टी कति पाएको?
रोयल्टी कति पाएको दाजु, 20,000 चाहिँ पाएँ भन्ने एकपल्ट कहाँ सुने जस्तो लाग्छ, सपनामा हो कि के हो थाहा भएन, जस पायो। अनि सुन्दरजी, तपाईँलाई चाहिँ यो कृति प्रकाशन भएपछि कस्तो फिल भइरहेछ होइन, र एउटा कवि हुनुको जिम्मेवारी के हो अब यस पछाडि?
सबैमा मेरो नमस्कार। मेरो कृतिमाथि बोल्दिन यहाँ पाउ कष्ट गरिदिनु हुने सीमाजी, विनोद भाइ, दामोदरजी र दाजु मोहनराज दाईलाई म एकदम सम्मान सेवा भन्न चाहन्छु। भर्खर जाडो लाग्दै थियो, दाईको प्रश्नले चाहिँ गर्मी सुरु भयो मलाई। दाईको प्रश्नदेखि सधैँ म डराउने, अघि आउने बित्तिकै दाई अलिक प्रश्न चाहिँ त्यस्तो होइन है, अलिकति मिलाएर है मलाई भनेर भनेको थिएँ, दाईले सोधिहाल्नुभयो। एउटा लेखकको जिम्मेवारी पक्कै हुन्छ समाजमा। मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, हामीले लेख्ने भनेको समाज हो। मलाई लाग्छ अब कोही लेखक बन्न चाहन्छ भने मलाई लाग्छ सबैभन्दा पहिला उसले समाज बुझ्नुपर्छ। समाज बुझ्न सक्यो भने मात्रै एउटा राम्रो लेखक बन्न सकिन्छ भन्ने मेरो धारणा छ। र यो पुस्तक आएपछि के पाउनु भनेर भन्नुभयो, यहाँ चाहिँ मैले अब यस्तो प्रश्न त आइहाल्छ, के भन्ने के भन्ने भनेर 3-4 दिनमा एउटा बनाएँ क्या। त्यो चाहिँ के भने मान्छेसँग सपना हुन्छ होइन, जीवनमा त्यस्तै मसँग सपना थिएँ, कति सपनाहरूलाई मैले छोडेर गएँ होइन, र कति सपनाहरूले मलाई छोडेर गए। र जब मैले किताब लेखेँ ती मेरा छोडेर गएका मलाई छाडेर गएका सपनाहरू सबै पाएँ, त्यसमा म एकदम खुसी छु। धन्यवाद।
धन्यवाद सुन्दरजी। म दामोदरजी त आउँछु, सुन्दरजीलाई एकछिनमा। लेखकको त्यसै उहाँको त उत्तर त्यसै छ नि, एउटा सिँगै पुस्तक त्यसै उत्तरै हो। भर्खरै हामीले मेचेजीले चाहिँ रक्सी नखाएको साँच भनेर हामीले कविता श्रवण पनि गऱ्यौँ। त्यो कविता फेसबुकमा अपलोड भएपछि सुन्दर कुरुपको कविता उतातिर मेरो गाउँतिर पनि धेरैले मन परायो। मलाई निकै रिसा लागेको थियो क्या, ए बाबा हो रक्सी नखाएको साँच भन्छ। अनि रक्सी नपिएको साँच। अब राज्यले त रक्सी त ब्रान्डेड रक्सीहरू उत्पादन गर्नुपर्छ, कर तिर्नुपर्छ भनिरहेछ अहिले आएर होइन। सुन्दर कुरुप पनि रक्सी नपिएको साँच भनेपछि जहिले पिउँछ भन्ने कुरा हो नि त अर्को त। अनि यो रक्सी नपिएको साँचको कविता ले समाजलाई चाहिँ कसरी प्रस्तुत गरेको छ कि अब यो कल्चरल्ली हामीले रक्सीलाई चाहिँ आत्मसात गरिरहेको एउटा समय हो। हाम्रो 131वटा जनजाति जातिहरू भएको 125वटा भाषा भएको देशमा त हाम्रो पछिल्लो सबैभन्दा समयमा गएर भने 5000 वर्ष अगाडि पनि सोमरसहरू पिइरहेको छ होइन। अमृत भनेको पनि त्यो रक्सी नै भनेको होला, ब्लु लेभल होला, त्यो नभनेको मात्रै हो कि जस्तो लाग्छ होइन। त्यत्रो मन्थन गरेको कुरा अहिले कविले चाहिँ रक्सी नपिएको साँझ भनिरहेछ कि यो दुनियाँलाई रक्सी नखाऊ भनेको हो कि के भन्नु खोजेको चाहिँ समाजलाई उसले के भनिरहेछ तपाईँ?
धन्यवाद सर। यो ठ्याक्कै के भनेको समाजलाई त उहाँलाई नै सोधौँला होइन। रक्सीको सन्दर्भमा कुरा आउँदाखेरि त्यसमा पनि पुरुषको कुरा आउँदा सीमाजीले यसमाथि अलिक थप्नु पनि हुन्छ होला जस्तो लागिरहेछ मलाई। कि साँझमा चाहिँ होटलका अगाडि बाइक नभएर स्कुटी भएदेखि के हुन्थ्यो होला हाम्रो समाज भन्ने कुरा अहिलेको गम्भीर प्रश्न छ होइन। प्रत्येक होटलका अगाडि जुन बाइकको झुन्ड हुन्छ साँझमा, त्यहाँ बाइक नभएर स्कुटी भइदिने भने चाहिँ के हुन्छ होला हाम्रो समाज भन्ने पनि छ होइन। अब यदि त्यो भइदियो भनेदेखि त्यसलाई हामीले स्वीकार्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हामी आफै पुरुष भएर सोच्ने हो पहिले कुरा चाहिँ। अब त्यो रक्सी नखाएको साँझ कविता चाहिँ उहाँले जे प्रस्तुत गर्नुभएको छ त्यसमा मलाई चाहिँ यस्तो कुरोले छुन्छ, किनभने एउटा व्यक्ति साँझमा रक्सी नखाएर बेलैमा घर पुग्छ अनि घरमा चाहिँ उसले पराल तान्छ, श्रीमतीलाई सब्जी काट्न सघाउँछ भनेदेखि सबभन्दा ठुलो आत्मग्लानी छ क्या त्यो रक्सी पिएकोमा चाहिँ। तर रक्सी पिएकोमा भन्दा पनि ठुलो ग्लानी चाहिँ के छ भने रक्सी पिइसके पछाडि ऊ जुन बेजिम्मेवार भन्छ प्रत्येक दिन होइन, परिवारप्रति कुनै जिम्मेवारी नै नभए जस्तो भएर एउटा शब्द छ नि आवारा भन्ने शैलीमा हो, त्यस्तो भएकोमा चाहिँ उसलाई दुखेको पो हो कि त्यो, र उसले आफ्नो जीवनप्रति नै पश्चाताप पो गरेको हो कि अबदेखि म पिउँदिनँ है यसरी भन्ने। तर रक्सी पिउने नपिउने कुरा भन्ने कुरालाई पछाडि बहस गरौँला, तर रक्सी पिइसके पछाडिको उसले प्रत्येक दिन चाहिँ आफूलाई गैर जिम्मेवार बनाइरहेको छ जीवनमा भनेदेखि अब चाहिँ मैले जिम्मेवार बन्नुपर्छ कि भन्ने कुरा पनि हो त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि रक्सी समाजलाई पिउनु भनेको कि नपिउनु भनेको भन्ने कुरा अहिले उहाँले नै भन्नुहोला होइन, किनभने यो हाम्रो सांस्कृतिक खाना पनि हो कतिपय जात जातिको, किनभने यो त संस्कारको रूपमा आएको छ। तर त्यो संस्कारको कुरा भन्दा पनि रक्सी पिइसके पछाडि उसले गर्ने गैर जिम्मेवारी वा परिवारप्रतिको जिम्मेवारी वहन नगर्ने वा आफूलाई चाहिँ आवारा शैलीमै जीवन बिताउने एउटा लफङ्गा जस्तो भएर हिँडिरहँदा उसका कारणले परिवारले भोग्नु परेको पीडालाई अब चाहिँ यस्तो गर्नु हुँदैन है, मैले चाहिँ कमसेकम आफ्नो परिवारप्रतिको जिम्मेवारी चाहिँ सम्झाउनुपर्छ भन्ने हिसाबमा चाहिँ यो कविता भनेको हो कि भन्ने लाग्छ मलाई। तर यसैमा केही केही व्यक्तिहरूले चाहिँ यो कविताको संरचनामा आयो कि आएन, कविता भयो कि भएन भन्ने कुराहरू पनि गरिरहेका छन् होइन। तपाईँले त्यो कुरा त सोध्नु भएको छैन, तर मौका यही हो, अलिकति त बोलौँ भन्ने लागिहाल्छ फेरि त्यो कविता भयो कि भएन भन्ने कुरामा। यस्ता कुराहरू लेख्दा कविता भयो कि भएन भनेर लेख्ने भन्ने मान्छेहरूलाई चाहिँ मेरो के छ भने यो कविता चाहिँ कवितामा के लेख्ने के नलेख्ने भन्ने कुरा कसैले बनाइदिएको छैन। कविता कसले लेख्ने कसले नलेख्ने भन्ने कुरा पनि छैन कि भनिदिनु पऱ्यो यस्ता कविता हुँदैनन्, फलानाले यस्तो यस्तो जातिले यस्तो यस्तो भूगोलमा बस्नेले यस्तो यस्तो परिवेशमा बस्नेले कविता लेख्न पाइँदैन भनिदिनु पऱ्यो कि होइन भनेदेखि त एउटा गाउँमा बसेर होइन एउटा पवित्र जीवन बाँचिरहेको सुन्दर कुरुपले जीवनमा जे भोगो आफ्ना कुराहरू त्यही कुरालाई साहित्यमा लेखेको, त्यस कारणले त्यहाँनिर त्यो संरचनाभित्र परो परेन भन्ने कुरा त्यो तपसिलको कुरा हो, त त्यस्ता प्रश्नै हुँदैनन् भन्ने लाग्छ मलाई चाहिँ।
ठिकै छ कि अब संरचनाको कुरा पनि गर्नुभयो, त्यो आफै उत्तर दिनुभयो तपाईँले होइन। एउटा स्लोली चाहिँ कविले भन्दै गरेको हो समाजलाई, एउटा स्लोगन हो कविको।
मलाई चाहिँ रक्सी छोड्ने भन्दा पनि रक्सीको प्रवृत्ति छोड्ने हो कि भन्ने लाग्छ, त्यो चाहिँ रक्सी प्रवृत्ति चाहिँ छोड्ने हो कि भन्ने लाग्छ।
ल ठिकै छ, म फेरि तपाईँ समक्ष आउँछु। म सीमाजीलाई, जस्तो सीमाजीको पनि धेरै कृतिहरू चाहिँ छापिन्छ, मैले अघि पनि भने पत्रिकामा प्रथम ब्यानर हेडलाइनमा नआँटेर त्यसको उता खोज्दै जानुपर्छ। शनिबारको कुनै अङ्कमा त कोही बेला 3 ठाउँ पनि सीमा आवासको कृतिहरू छापिन्छ। अनि सुन्दर कुरुप पनि यो समयको सबैभन्दा बढी अखबारमा भेटिने कविभित्र पर्छ। अब फेरि बाहिरका मान्छेले के भनिरहेछन् भने यिनीहरूको त उहाँ सम्बन्ध छ, मान्छे चिनेका छन्, त्यो यसो बेलुका हेर्नुपर्छ सँगै बसिरहेका हुन्छन्, तोङ्बा तानिरहेका हुन्छन्, अनि फोन गरिरहेका हुन्छन् के यो नेपालको अखबारहरूले छापेको सुन्दरको कविता ती मान्छेहरूले भने जस्तै हो कि होइन, के छ तपाईँको आफ्नो धारणा के छ?
सम्पूर्णलाई नमस्कार। अब यो आरोपको विषयमा मलाई त्यत्रो धेरै भन्नु केही छैन। अब बाहिर चाहिँ स्टेजमा अथवा पत्र पत्रिकामा हामी छापिने भइसकेपछि हामीले अगाडि नै के चाहिँ तयार हुनुपर्छ भने यो देश एउटा सानो देश छ। पूर्व मेचीमा चाहिँ आज एउटा बम पड्क्यो भने महाकालीमा तुरुन्त बडाङ्ग आवाज पुग्छ। हामी त्यो ठाउँमा छौँ। त्यसैले ती जे जे आरोप आउँछन् त्यो आरोप चाहिँ सुन्ने छाती चाहिँ बनाउनुपर्छ, कवच चाहिँ राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले ती सम्पादकसँग सम्बन्ध छ के छ भन्नेहरूले बनाउन चाहँदा नसकेको होला र त्यो आरोप लगायो होला भन्ने मलाई लाग्छ। हो, त्यो किनभने त्यो आरोप मैले पनि खेपेर आइराखेकी छु। अब त्यो सबैले नै खेप्छन् होला, तर त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने एउटा लेखक आफ्नो कविता आफ्नो लेखनप्रति कति आत्मविश्वास छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र राम्रो लेख्ने मान्छेसँग त्यो आत्मविश्वास जाग्छ, त्यो कलमको आत्मविश्वास चाहिँ रहन्छ र यो कविता सङ्ग्रहले त्यो आत्मविश्वास बोकेर जन्मिएको छ। त्यसको लागि जस्तै यही प्रकाशन गृह अथवा पत्र पत्रिकाले सुन्दर कुरूपमाथि दया राखेको होइन, त्यहाँ हजारौँ सुन्दर कुरूपहरू अरू छन्, त्यस्ता मान्छे छन्। यो कविताको तागतै देखेर त्यसले चाहिँ उठाएको, त्यसैले तागत लिएर आएको मान्छे अथवा आएको कलमले त्यस्तो डराउनु पनि पर्दैन। आरोप त आउँछ नि, आरोप नआए त के लेख
जस्तो सुन्दर कुरूपको कवितामा चाहिँ अब समाजले वर्जित गरेका कुराहरू पनि छन्। एक खिली सिगरेटको आयु नसकिँदै पुग्ने ठाउँमा छ तिम्रो घर।
नसकिँदै पुग्ने ठाउँमा छ तिम्रो घर भन्छ
अनि सुन्नु न, म भन्दैछु, फेरि एकछिनमा जुवा खेल्न होस् लुङ्गा, जुवा खेलेको पुरा छ सुन्दर कुरूपको। फेरि एकछिनमा जाँड लुम्बाको लुम्बा खाएको छु हो लुङ्गा भनेको छ। यस्तो दृश्यहरू छ क्या त्यहाँ एकदम। जस्तो the divine and कमेडीमा चाहिँ दाँतेले आफ्नो प्रेमिकालाई नरकतिर डोलाउन जाँदाखेरि नरकै नरकको ढोका उगार्दै यो यस्तो यस्तो भनेर त्यो लाइभ सिनहरू देखाएको छ। उसले पनि त्यस्तो सिनहरू छ।
आउँछ।
अब सुन्नु यहाँ, तर अब यसलाई कति कल्चरल्ली यसलाई एक्सेप्टेड, कल्चरल्ली यो चाहिँ एकदम हाई क्वालिटी, हामी त्यसको जीवनमै बाँचेर आएको भनिरहेछ भने एउटा ग्रुपले चाहिँ, एउटा समूहले चाहिँ यो चाहिँ डार्क कल्चर हो, यो चाहिँ डार्क सोसाइटी हो भनिरहेछ। सीमा आवासले पनि बुरुकुरु उफ्रेर कहिलेकाहीँ त्यो भनिरहेछ। त यो सुन्दर कुरूपले यस्तो बिम्बहरू प्रयोग गरिरहेछ बेजोडसँग, र रिडर्स चाहिँ त्यो पढिरहँदाखेरि साँच्चै जुवाई खेलिरह जस्तो गर्छ क्या, साँच्चै तासै खेलिरह जस्तो गर्छ, साँच्चै जाँडै खाइरह जस्तो उसलाई फिल हुन्छ। किन सुन्दर कुरूप यस्तो यस्तो सोसाइटीको किन उसले बिम्बहरू मिथकहरू प्रयोग गर्छ?
अब म सबैभन्दा पहिला एउटा कुरा तपाईँलाई स्पष्ट पार्न चाहन्छु, जस्तो त्यसको विरुद्धमा म कहिले पनि उभिएकी छैन। म प्योर बाहुनकी छोरी हुँ, बाहुनसँगै बिहे गरेँ, तर मेरो सङ्गत चाहिँ राईहरू, हाम्रो नजिकै राईहरू छन्, अलिक तलतिर चाहिँ नि अरू दमाई सार्कीहरू छन्, उनीहरूसँग म प्रत्यक्ष सम्बन्ध राखेर हुर्किएकी हुँ। त्यसो हुनाले जस्तो रक्सीसँग म इन्जोय गर्न सक्छु होइन। मेरो चाहिँ हजुरबा र हजुरआमाले 9 वर्ष, हजुरबाले 7 वर्षदेखि सुर्ती खाएको अरे, अनि 87 वर्षमा हजुरबा बित्नुभयो, 86 वर्षमा हजुरआमा बित्नुभयो, मर्नुन्जेलसम्म सुर्ती खाएको, पछि चुरोट आयो। मेरो बुवाले पनि खाएको, हामीलाई सल्काएर लेले भन्थ्यो, अगुल्टामा सुर्ती मात्रै झोस्ता सल्किँदैन। तपाईँहरूलाई कतिको थाहा छ, एकचोटि तानेपछि बल्ल सल्किन्छ हो। त्यसैले त्यो चिज चाहिँ त्यो एक्सपिरियन्स नहुनेहरूले अहिले पछिल्लो समयमा जस्तो तपाईँले मलाई महिलाको हिसाबले त्यो सोध्दै हुनुहुन्छ, कतिले चाहिँ नि पत्र पत्रिकामा पनि भन्छन् महिलाहरूले चुरोट खाएको, कतिले भन्छन् मलाई राम्रो लाग्छ, आहा कस्तो बोल्ट भन्छन्। त्यो बोल्ट सोल्ट केही होइन, आदत हो, नसा हो नि त। त्यो अक्सर मतवाली अथवा राई लिम्बूहरू अलिक बढी स्वतन्त्र हुन्छन् छेत्री बाहुनको तुलनामा, अनि उनीहरूले बढी खान्छन्। जो महिलाहरू बढी जस्तो पुरेतको छोरीहरू भए तिनीहरू अलिक बढी सप्रेसनमा हुन्छन् र मौका पाउँदैन। मौका पाउनेहरू नसा सबैलाई, न पुरुष न महिला सबैलाई मजा लाग्छ, न बाहुन न छेत्री न के। त्यो हुनाले ती चिज चाहिँ हाम्रो त्यो अघि कल्चरको कुरा छ, ती चिज हाम्रो ब्युटी पनि हुन् कि। अहिले पछिल्लो समयमा स्वास्थ्यको लागि हानिकारक छ भन्दा मलाई चाहिँ विश्वास लाग्दैन। चुरोट स्वास्थ्यको लागि हानिकारक छैन, किनभने मेरो हजुरबाले 7 वर्षदेखि खाएको 87 वर्ष बाँच्नु, 80 वर्ष खानुभयो, बाँच्नुभयो त, क्यान्सर पनि लागेर मरेको होइन, कालै आएर भने मलाई त्यो चिजसँग त्यस्तो नफरत छैन। रक्सीको कुरा गर्नुहुन्छ, मेरो बुवाले 16 वर्षदेखि खाएको र उपाध्याय बाहुनको छ, खानुभयो, हामीलाई पनि खान सिकाउनु भयो, खाने नखाने आफ्नै ठाउँमा चाहिँ सिकाएको हो कि, त्योसँग त्यो नफरत छैन। त्यसो हुनाले त्यो एकातिर भयो। अब अर्को म त त्यो पछिबाट चोर बाटोबाट गएका कुरा हुन्, उहाँहरूको त त्यो भगवान्लाई नै चढाउनु पर्छ, देउता पित्रलाई नै चढाउनु पर्छ। हामीले बाटो हिँड्दाखेरि भयो, बिहान बेलुका हिँड्यो, सुर्ती मागेर खाने चलन हो, सुर्ती तान्दै त्यो कति राम्रो छ, त्यो एक ठिली चुरोट नसकिँदैको दूरीमा छ क्या, कति छ भने त्यो मिटर जान्दैन क्या मान्छेले, यति कोस त्यो जान्दैन, कति छ भने यहाँदेखि त्यहाँसम्म एक ठिली चुरोट तानुन्जेलसम्मको बाटो हेर्नु कति राम्रो छ। त्यो संसारभर कसैले भन्छ होला भन्ने मलाई लाग्दैन। त्यो हाम्रो ती चिज चाहिँ ब्युटी हुन् के, त्यसो हुनाले यी चिज चाहिँ बचाउनुपर्छ भन्नेमा मलाई चाहिँ लाग्छ। र बचाउनु पर्दैन भन्दा पनि बच्छन् नै, किनभने मान्छे खान्छ नै, प्रयोग गर्छ नै, त्यसका आयामहरू फरक हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। त्यो चिज कवितामा आउनु चाहिँ मैले यो कविता पढ्दै जाँदा अघि बाटोमा कुरा पनि गरेँ देवान दाईसँग, यी चाहिँ फलेको चामल भन्छ नि अथवा फलेका सिन्का भन्छ, त्यो जस्तो एकदम फलेका ती चिजहरू तपाईँ पढ्दै जाँदा यो शीर्षक पृथ्वीको आविष्कार छ, यही शीर्षकमा एउटा कविता छ, त्यो आफ्नो ठाउँमा छ। तर सम्पूर्ण कविताहरूलाई हेर्दा एउटा कवि अथवा एउटा व्यक्तिको आफ्नो एउटा पृथ्वी हुन्छ, त्यो पृथ्वीभित्र पनि उसको एउटा गोलो पृथ्वी हुन्छ, त्यो नाघेर जान सक्दैन। त्यो कविले चाहिँ जुन पृथ्वी देखिरहेछ, जहाँसम्म ऊ पुग्न सक्छ, उसको चेतनाले उसको जहाँसम्म पुग्न सक्छ, त्यो चाहिँ एउटा पृथ्वी हो के। कसैको ठुलो हुन्छ पृथ्वी, कसैको सानो हुन्छ, त्यो उसले जे देखेको छ उसको पृथ्वी त्यही हो। त्यो लेखकको त्यो पृथ्वी चाहिँ त्यो आफ्नो सांस्कृतिक त्यो सौन्दर्य, त्यो आफ्नो भोगाइसँग अत्यन्त नजिक छ र मैले चाहिँ ती चिजसँग एकदम इन्जोय गरेँ। अर्को पक्ष के छ भने तपाईँले चुरोट तानिरहँदाको भन्दाखेरि मेरो मनमा के आएको थियो भने त्यो चिलाउने पातलेको यस्तो त्यार्सो बाटो थियो होला, तान्दै तान्दै हिँड्दा त परबाट हेर्दा मान्छे नदेखे पनि अगाडि चुरोटको झिलिक झिलिक आइरहन्छ, अनि पर एउटा घर थियो होला, त्यहाँ छिर होला, छिर्छ होला, त्यो टाइपको चाहिँ ती चित्रहरू बन्छन्। ती चित्र जसले पहाड देखेको छ, जसले त्यो गाउँ देखेको छ, त्योसँग चाहिँ आनन्द लिन्छ र एउटा कविको सफलता पनि त्यो हो। त्यो चित्र दिन सक्नु चाहिँ एउटा सफलता हो। त्यो नै हो कि लेखकको सौन्दर्य। त्यो हाम्रो सांस्कृतिक, त्यो हाम्रो त्यो सांस्कृतिक रूपमा हामी धनी भएको पनि त्यसरी हाम्रो धन हो क्या त्यो चाहिँ। त्यसैले यसको विरोध गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
धन्यवाद। ठिक छ, म विनोदजीपट्टि जान्छु। कविले चाहिँ त्यो 15 वर्ष भन्ने एउटा कविता लेखेका छन्। त्यो कवितामा चाहिँ त्यहाँको पात्र चाहिँ कवि स्वयं छ र कवि चाहिँ 15 वर्ष पछाडि घर फर्किँदैछ। जनयुद्धमा माओइस्ट पक्षबाट चाहिँ उसको बाउको हत्या गरिएको छ, तर 15 वर्ष पछाडि त्यो पात्र चाहिँ, त्यो कवि चाहिँ माओइस्टहरूले आफ्नो बाउलाई हत्या गरेकोमा कुनै पश्चाताप छैन उसलाई। अब म गाउँ जान्छु भनेर पुराना यादहरू सम्झिन्छ, एउटा वृत्तचित्र आउँछ उसको अनुहारमा। अनि के कविले के भन्नु खोज्या यो चाहिँ, अब यो देशमा हामीले चाहिँ नेल्सन मण्डेला, सबै मान्छेहरूले अब नेल्सन मण्डेला हुनुपर्छ भन्नु खोज्या हो कि के यो यस्तो छ हाम्रो देश अहिले यस्तै भइराखेको हो? कविले के भन्नु खोज्या त्यो कुरा चाहिँ?
प्रश्नको लागि धन्यवाद तपाईँलाई, एकदम राम्रो प्रश्न। यो अलि बढी चाहिँ म आफू पनि पोलिटिकल मुभमेन्टमा इन्भल्भ भएको मान्छे र सँगसँगै चाहिँ बढी अर्थशास्त्रको अलिक बढी विद्यार्थी भएको कारणले गर्दाखेरि र कविताप्रति चाहिँ मेरो रुचि र चाहनाले गर्दाखेरि सायद म यो सोफामाथि बसिरहेको छु। यो प्रश्नको जवाब चाहिँ जनयुद्धमा जुन खालको रगतहरू बगे, अब त्यहाँ राज्य थियो, त्यहाँ विद्रोह थियो र बिचमा एउटा निर्दोष मान्छेहरू थिए, तिनवटा पक्षहरू थिए। तिनवटा पक्षको बिचमा चाहिँ कसैले आरोप प्रत्यारोप गर्दाखेरि एकअर्का बिचमा चाहिँ मान्छेहरू बिचमा चाहिँ जुन लडाइँ झगडा भयो त्यसले चाहिँ समाजलाई चेतनाको स्तरले त कहाँमाथि पुर्यायो भन्ने खालको एउटा बहस अर्कोतिर छ। वैचारिक हिसाबले त्यसलाई समाजलाई अगाडि बढायो, त्यसले चाहिँ राजनीतिक रूपान्तरण ल्यायो भन्ने कुराहरू छ। तर त्यहाँनिर मलाई जहाँसम्म लाग्छ कविता पढ्दाखेरि चाहिँ त्यो कविले चाहिँ के कन्फेस गर्न खोजिरहेको जस्तो लाग्दैछ भने अब बुवाको हत्या त भयो, विद्रोहीहरूले बुवाको हत्या गरे अथवा त्यो तत्कालीन त्यतिखेर विद्रोहीहरूले अथवा नेपालको स्वतन्त्र माओवादीहरूले त्यतिखेर चाहिँ हत्या गरे। तर हत्या गरिसके पछाडि अब 15 वर्ष पछाडि आइसके पछाडि त अहिले पनि हामी कतिपय मुद्दाहरू सतह जस्तै सत्य निरूपण आएका कुराहरू आइरहेछ, त्यस्ता मुद्दाहरू जो सतहमा आएका मुद्दाहरू पनि सम्बोधन भएको छैन। यदि त्यो जनयुद्धका त्यस्ता मुद्दाहरू अथवा युद्धको बेलाका त्यस्ता मुद्दाहरू चाहिँ फेरि पनि समाजमा उठाउँदाखेरि चाहिँ अहिले पनि एउटा खालको तरङ्ग बन्छ। कुनै एउटा मुद्दा त्यसरी उठ्यो भने त्यो राजनीतिक वृत्तमै तरङ्ग बन्छ, त्यो सामाजिक वृत्तमा तरङ्ग बन्छ। र अब उसलाई के लागिरहेको जस्तो लाग्छ मलाई, कविलाई चाहिँ अब कन्फेस चाहिँ गर्नुपर्छ, तर के भने सायद त्यो कविता पढ्दै गर्दाखेरि म पनि रोकिएँ, रोकेर मैले आफै प्रश्न गरेँ, होइन बुवा मरेको कुरा त मान्छेले कसरी बिर्सिन सक्छ, आफ्नै आँखा अगाडि, आफ्नै आमाको आँखा अगाडि आफू सानै हुँदाखेरि बुवालाई चाहिँ माओवादीले गोली हानेर मारेका छन् त्यहाँनिर, त्यो कसरी बिर्सिन सक्छ? त्यही आँगनमा अनि रेडियो सुन्दा सुन्दै चाहिँ सुनिरहेको ठाउँमा चाहिँ मान्छेले गोली हानेर मारेको छ, त्यो कसरी बिर्सिन सक्छ भन्दाखेरि अब कविले के कन्फेस गरिरहेको छ जस्तो लाग्यो मलाई भने कवि चाहिँ कुनै न कुनै टाइममा पुगेर सायद त्यो चिजहरू न्यायका कुराहरू ढोकाहरू खोलिन्छन् होला, र त्यो समयको प्रतीक्षा म गरेर बस्छु र त्यो नआउनेसम्म चाहिँ अहिले जे भए पनि मैले आफ्नो गाउँ जो म आफू जन्मेँ हुर्केँ बढेँ र जहाँ म आफू सेटल भएको छु, जुन कुराहरू चाहिँ जुन चिज चाहिँ मेरो जीवनमा छ, अङ्गमा छ र मेरो चेतनामा छ, मेरो विचारमा छ, त्यो चिजप्रति म फर्केर एकचोटि जान्छु र कुनै दिन त्यो समय आउँछ, त्यो समय आएको बेला फेरि म उठ्छु होला भन्ने हिसाबले चाहिँ त्यहाँ रिजर्भ बसेर चाहिँ उसले त्यो कविता लेखेको हो कि जस्तो लाग्छ मलाई।
धन्यवाद। यसले चाहिँ के देखाउँछ भने कविहरू चाहिँ समयको पथ प्रदर्शक हो, मार्गदर्शक हो। उसले भावनामा बगेर मात्रै कविता लेख्दैन, देशलाई पनि केही भनिरहेको छ भन्ने कुरा चाहिँ सर्टेनली देखाउँछ होइन यो कविताले। तपाईँलाई त्यही लाग्यो होइन?
अवश्य त्यस्तो।
म दामोदरजीतिर जान्छु। अब सुन्दर कुरुपको हामीले प्रकाश थामसङ र म सुन्दर कुरुप भएर माथि त्यो चुलाचुली पनि गयौँ है। ल दालनी साइलीसँग पानी खाएको धारा यही हो भनेर मलाई ठ्याक्कै सुन्दर कुरुपले हामी दुईजना देखाएको। अनि मेरो कविताको शब्दहरूको याक्साको कृतिको नाम पनि त्यतैतिर जुरेको। यो दालनी साइली, बाहुनी साइली अनि सोल्टिनी साइली तिनवटा नाम छ क्या त्यहाँ, र एउटा लिम्बू केटा छ सुन्दर कुरुप लाउती। यसले चाहिँ हाम्रो समाजको कुन समाजशास्त्रलाई, कुन मनोविज्ञानलाई भनिरहेछ, तपाईँलाई कस्तो लाग्छ यो कविताले चाहिँ के मनोविज्ञानलाई भनिरहेछ?
सुन्दर कुरुपको फेसबुकमा फोटो पोस्ट हुन्छ, घर छाउँदै गरेको, कहिले जोत्दै गरेको, कहिले दाउनी गर्दै गरेको। म पनि त्यस्तैबाट हुर्केको, मलाई लोभ लाग्छ त्यो देख्दाखेरि। त्यसमा पनि एउटा खरपराले छाएको घरको माथि छानामा बसेर चोयाले घर छाउँदै गरेको फोटो फेसबुकमा पोस्ट गरेको देख्दाखेरि मलाई चाहिँ सुन्दर कुरुप त्यसरी पनि मन पऱ्यो कि। मलाई त नामले पनि तान्यो सुरुमा सुन्दर कुरुप चाहिँ। कविता पढ्दै जान्छु त्यस्तै छ कि कविता। अनि कविता सङ्ग्रह आइसकेपछि कस्तो लाग्यो भने सुन्दर कुरुपको परिवेशमा वरिपरि सङ्गत जहाँ जे छ उसले त्यही भोग्यो, त्यही कुरा लेख्यो। साहित्य के हो? जीवन भोगाईको अनुभूति न हो। उसले आफ्नो वरिपरि परिवेशमा जे कुरा भेट्यो त्यही प्रस्तुत गर्यो। त्यस कारणले गर्दाखेरि यी कविताहरू चाहिँ के हुन् त भन्दाखेरि यी वास्तवमा हाम्रा अर्ग्यानिक कविता हुन्। यी यस्ता शब्दहरू चाहिँ होइन भन्छ नि त, के अरे चुलाचुलीतिर इलामको पनि होइन कि झापाको पनि होइन कि, तर दमकतिर पो भेटिन्छ मान्छे त होइन। सहरभन्दा अलिकति पर बसेको, गाउँभन्दा सहरतिर पनि गएको हो कि हो कि जस्तो पनि। फेरि कुरा चाहिँ पाँच थरको पनि आउँछ, तेह्रथुमको पनि आउँछ होइन। अनि तेह्रथुमतिरको उता फेदापतिरको कुरा आउँछ उसको कवितामा। अनि मलाई चाहिँ के लाग्छ भने सुन्दर कुरुपले यस्ता कुरा लेखिदिन्छ र हामी गाउँलाई सम्झिरहेका छौँ। नभएदेखि त यस्ता शब्दहरू पनि अब त प्रयोगमा कम हुन थाल्यो होइन। थरलाई साइनोमा जोडेर बोल्ने कुरा त घटिसक्यो होइन।
घटिसक्यो।
धेरै त हामी सर म्याडममै गइसक्यौँ, हामी पनि आफै पनि धेरै औपचारिक हुँदैछौँ हामी। तर यस्ता कुराहरू सुन्दर कुरुपका कविताहरूमा आउँदाखेरि कमसेकम मलाई चाहिँ के लाग्छ भने हाम्रो अहिले हामी सहरतिर प्रवेश गरे पनि हाम्रो ओरिजिन त गाउँ नै हो। कमसेकम ती कविताले हामीलाई गाउँमा पुर्याइदिएको छ र गाउँको चाहिँ हामीले रसास्वादन गर्न पाएका छौँ। कमसेकम पूर्वी पहाड त अनुभूति गर्न पाइयो उसको कविता पढेर। मेरो त अब ससुराली तेह्रथुम होइन, ससुराली तेह्रथुम भएको हुनाले कवितामा तेह्रथुमका कुरा आउँदाखेरि मलाई त ससुराली घर पुगे जस्तै लाग्छ।
धन्यवाद दामोदरजी। म सीमाजीलाई सोध्छु, होइन, त्यो बाहुनी साइली नि, त्यो दाल्ने साइली एकै एउटै गोगनेको पातमा पानी खाँदा खाँदै कुस खोज्न आएको बाउ देख्दै भाग्नुपर्छ। कहिले यो समानतावादी समाज हुन्छ? यो बाहुनी साइलीहरूले जहिले यसै गरिरहने।
यो कस्तो छ, म पनि दाहाल हुँ।
के हो यो पारा, के हो लो? यो बाहुनी साइली त यो त बाउले यसो के देखिरहेको थियो अघिसम्म ठ्याक्कै त्यो गगनेको पातमा पानी खाइरहेको बाहुनी साइलीले चरित्र देखाएर हिँडी त गयो त।
अब यो
त्यहाँ सुन्दर लिम्बूलाई त एक्लै पारिरहेको
चाहिँ कस्तो छ भने यसको दुईटा उ छ के, जस्तो एउटा उमेरमा पुगेपछि केटा र केटी बिच जुन प्रेम, त्यो त एउटै गोगुनको पातमा धाराको पानी थापेर उनीहरूले खाएको छ होइन। त्यो चाहिँ त्यहाँ कुनै जात भात केही हुँदैन, एउटा बैसालु केटा बैसाउँदै गरेको केटा र केटी त्यो मात्रै छ नि त।
होइन, लेखकले त एउटा पातमा मात्रै पो भन्नु त, अरू के के त भन्नै बाँकी थियो नि त।
अनि होइन सुन्नु न, होइन थियो जे होस् त्यो बुझिहालिन्छ लेखकले त्यति भनेपछि त्यो थियो। अब तपाईँको हेर्नु है त समाज, तपाईँको हाम्रो पूर्वी पहाडको प्राय समाज मिक्स समाज छ, जस्तो राई लिम्बूको छेउमा छेत्री बाहुन मन्तली छ नि त, अनि हामी त एकअर्कासँग नजिक छौँ, त्यो बिचमा एकअर्कासँग प्रेम हुने सम्भावना धेरै हुन्छ। हामी मध्ये कतिपयको भएको छ, कतिले भाग्न सक्नेले बिहा गरे, नभए छैन। अब त्यहाँ बाउ चाहिँ हेर्नु कत्रो मिनिङफुल छ कि बाउ कुस लिन आइरहेछ भनेपछि पुरेतको छोरी रहेछ होइन। अनि अघि पनि मैले भने पुरेतको छोरीहरू सबैभन्दा, पुरेत भनेपछि उपाध्याय बाहुन, यो देशमा सबैभन्दा बढी ठुलो सप्रेसनमा सबैभन्दा बढी अन्यायमा उपाध्याय बाहुनका छोरी हुन्छ। त्यही बाहुन जैसीको छोरी त्यति हुँदैन, बाहुनको उपाध्याय बाहुनको छोरी हुन्छ। त्यो हुँदा उपाध्याय बाहुन बाउहरू चाहिँ सबैभन्दा बढी सतर्क भइरहेका हुन्छन्। सामान्य एउटा पानी खाँदा मात्रै पनि भोलिपल्टदेखि कहिल्यै पनि आउँदैन फर्किएर, केटा पर्खिरहेको हुन्छ। अब उतापट्टि केटी पनि उसलाई प्रेम त गर्थ्यो होला होइन, अब भोलिपल्टै बाउले त्यही केही समयपछि अनुहार पठाइदियो, केही गर्यो। त्यो चाहिँ सामाजिक मनोविज्ञान त्यहाँ कस्तो राम्रो सामाजिक मनोविज्ञान छ क्या। प्रेम गर्ने बेलामा बाहुन र लिम्बू बिचमा त्यो एक ढङ्गको त्यो प्रेम नै देखाइएको छ हुन्छ। अब प्रेमभन्दा फरक चिज हो बिहा भनेको चाहिँ पूर्ण रूपमा पारम्परिक कर्म हो। त्यो चाहिँ उपाध्याय बाहुनको छोरी भएकोले त्यति त्रसित भयो र अर्को दिनदेखि आएन। र कुनै पनि उपाध्याय बाहुनको छोरीले खासमा प्रेम गर्न पाउँदैन।
ठिकै हो, तपाईँले अब आफ्नो शास्त्रीय चरित्र प्रस्तुत गर्नुभयो बाहुनी साइलीको, त्यो वास्तवमा शास्त्रले पनि त्यसै भन्छ होइन।
बुझेको छ। हो हो।
यो अब लिम्बूको चाहिँ कस्तो छ भने हामीले सुनेको धान नाप्दा नाप्दै फकाउने हो, मानेन भने काँधमा झ्यापै हालेर खुरुरु कुदाउने हो होइन। एउटा चरित्रमध्ये लिम्बूको त्यो छ। अब त्यहाँको सुन्दर लाउती चाहिँ गोगनेको पातमा सँगै पानी खाँदै गरेको बाहुनी साइली, उसको बाउ कुस खोज्न आएको देखेर बाहुनी साइली भाग्दाखेरि हेरिबस्छ लुइरे भएर। सुन्दरजी, के लिम्बू क्यारेक्टर त्यस्तै हुन्छ? लिम्बूहरूले अहिलेसम्म यो पृथ्वीमा यो उत्तर पहाडी क्षेत्रमा विवाह त्यसरी नै गरेको हो?
धन्यवाद दाइ। मैले यो पुस्तकको नामै पृथ्वीको आविष्कार राख्नु कारण चाहिँ त्यही हो। अब मलाई यस्तो लाग्छ अबको समय एउटा लिम्बूको सोल्टिनी लिम्बुनी मात्रै हुँदैन क्या, अबको समयमा चाहिँ लिम्बूको सोल्टिनी बाहुनी पनि हुन्छ। मेन कारण चाहिँ एउटा मिक्स कल्चर होइन, एउटा साझा संस्कृति, त्यसको अवधारणामा चाहिँ हामी गयौँ भने बिस्तारै बिस्तारै होइन, अहिले विभिन्न अधिकारको रूपले विभिन्न राजनीतिक रूपले अलिकति थोरै तलमाथि भए पनि हामी सांस्कृतिक रूपले एक अर्काको कुरालाई मान्दै गयौँ भने एउटा समाज, एउटा सभ्य समाजको निर्माण हुन्छ भन्ने मात्रै यो प्रेमहरू त्यस्तो केही होइन होइन। मेरो चाहिँ त्यो अबको समय हाम्रो फेरि कस्तो छ भने ठाउँ सबै मिक्स छौँ क्या हामी, यता तामाङ उता राई उता बाहुन छेत्री। मेरो त घरको यता लहरै भट्टराईहरू छ, तिनवटा घर ठुल्ठुलो छ, हाम्रो घर चाहिँ अलिक सानो छ, ठुल्ठुलो छ घर। त्यस्तो समाजमा म हुर्केको होइन। अनि मेरो त अब त सोल्टिनी त लिम्बुनी मात्रै होइन, राइनी मात्रै होइन, तामाङनी मात्रै होइन, बाहुनी पनि हुन्छ अबको समयमा भनेर एउटा मेरो त्यसरी चाहिँ हामीले सोचेर जाउँ कि भन्ने ध्येय मात्रै हो मेरो कविताको चाहिँ।
भनेपछि नेपालको कानुन पनि महिला मैत्री छ होइन, छोयो भने बात लाग्छ।
हजुर
पछिल्लो समय आएर मिटु आयो, क्रस लेक आयो, त्योभन्दा अगाडि धेरै कुराहरू आए होइन।
होइन दाइ, त्यहाँ छ नि त, हुन त अब अलिकति त्यस्तो भित्र केही प्रेम कहाँको त्यो नोस्टाल्जिक प्रेम आएर त्यो होला, मैले त्यही भनेकै छु। तिम्रो ओठदेखि हरदम बगेर जाने निलो तम्बुर भेटेपछि मलाई आदि मुनि स्पर्श गरेर जान्छ भनेर भनेको छु मैले त्यहाँ।
धन्यवाद। म दामोदरजीतिर फर्किन्छु।
जस्तो अहिले चाहिँ पछ्याउने साहित्यले अथवा प्रगतिशील साहित्यहरूले चाहिँ कविता लेख्दाखेरि, मुन्धुमी साहित्यहरूले कविता लेख्दाखेरि यो आन्दोलनहरू पनि छ, एकदम कन्टेन्टहरू चाहिँ गतिलो गतिलो क्या, खतरनाक, जस्तो बजारमा केही गर्नु गयो भने ठुल्ठुलो कुरा हेर्ने, ब्रान्डेड हेर्ने, तर सुन्दर कुरुपको कवितामा चाहिँ कन्टेन्टहरू चाहिँ एकदम सूक्ष्म सूक्ष्म साना साना कन्टेन्टहरू छ क्या। त्यसको विषयवस्तुहरू के भनिरहेको छ सुन्दर कुरुपले, यो लेखकले कविले चाहिँ के भनिरहेछ त जीवनको बारेमा चाहिँ यो सूक्ष्म कन्टेन्टहरू हालेर चाहिँ उसले के भन्न खोजिरहेको छ?
अनि अब जीवन चाहिँ यस्तै सूक्ष्म कुराहरूबाट नै बन्ने कुरा हो होइन। जीवनको अर्थ पनि तिनै सूक्ष्म कुराहरूमै पाइने कुरा हो। त्यसमा पनि आफू बाँचेको भूगोल, आफू बाँचेको परिवेशमा भएका ती सूक्ष्म कुराहरू चाहिँ कहिले पनि मेटिँदैनन्, त्यो जति टाढा पुगे पनि मेटिँदैन। त्यो कुराहरूसँग चाहिँ हाम्रो एक किसिमको लगाव हुन्छ, प्रेम हुन्छ होइन। अनि अहिले पछिल्लोचोटि चाहिँ डिटेलमा लेख्ने कुरा नै वास्तवमा अलिक मान्छेको मन छुने हुन्छ भन्ने कुरा पनि हो। अब सुन्दरको चाहिँ अब कवितामा सूक्ष्म कुराहरूको कुराहरूमा चाहिँ किन यस्तो भयो होला, साना साना कुराहरूमा ब्रान्डेड कुरा किन भएन होला भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने वास्तवमा अहिले हामीले ठुल्ठुला कुरा गरेका त सबै भ्रम मात्रै भएको छन्, यस्तै साना साना कुरा चाहिँ बरु सत्य लाग्दैछ। अनि जति हामीले अहिलेसम्म देशमा ठुल्ठुला कुरा गऱ्यौँ त्यो सबै अब भ्रम भइरहेछन्। अनि साना साना कुराहरूले के गर्दो रहेछ त भन्दाखेरि त वास्तवमा मान्छेको आफ्नो अनुभूति चाहिँ त्यही साना कुराहरूमा जोडेर जान्छ। जुन कुरा आफ्नो अनुभूतिसँग जोडेर जान्छ तिनै साना कुराले, उहाँको कुराले मलाई किन छुन्छ त भन्दाखेरि उहाँले जुन जीवन बाँच्नु भएको छ करिब करिब मेरो पनि त्यस्तै होला, तपाईँको पनि त्यस्तै होला, अर्काको पनि त्यस्तै होला। आफूलाई नै नछुने कुरा आफ्नै चाहिँ कुरा छैन, आफैले भोगेको कुरा छैन भनेदेखि त त्यो त कल्पना कुरा हो। ती कुराले त आफैलाई छुँदैन भने अर्कालाई झन् कसरी छुन्छ त? कमसेकम आफूले अनुभूति गरेको कुरा छ भने त्यो वास्तविक लेखन हुन्छ होइन। त्यसलाई अहिले हामी आएर चाहिँ अर्ग्यानिक लेखन पनि भन्छौँ होइन। अर्ग्यानिक लेखनको महत्त्व भनेको के हो त भन्दाखेरि त्यो वास्तविकतामा रहेको हुन्छ, उसको भूगोल, उसको परिवेश, उसको संस्कृति, उसले बाँचेको जीवनसँग जोडेको हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता साना मसिना कुराहरूले चाहिँ के गर्छ त भन्दाखेरि मान्छेलाई आफ्नो अनुभूतिहरू व्यक्त गर्न त्यो सजिलो पनि हुन्छ त्यसबाट, र त्यसले के गर्छ त भन्दाखेरि मान्छेलाई सधैँभरि टच पनि गरिरहन्छ। मन छुने कुराहरू भनेको त यस्तै हुन्छ नि। जुन अघि तपाईँले त्यो गोगन पातले पानी पिएको कुरा गर्नुभयो, हाम्रा हरेकका चाहिँ बाल्यकालीन स्मृतिहरू त्यस्तै छन्। त्यही स्मृति भएको कारणले गर्दा त्यस्ता कुराले हामीलाई छुन्छ। त्यस कारणले कवितामा मसिना कुराहरू आए, ब्रान्डेड कुराहरू, ठुल्ठुला कुराहरू आएनन् भनेर धेरै आत्तिनु पर्दैन होला। मलाई चाहिँ के लाग्छ भने यस्तै मसिना कुराहरूले नै हामीलाई छुन्छ। यिनै कुराहरू चाहिँ वास्तवमा कवितामा लेखिनुपर्छ भन्ने लाग्छ।
धन्यवाद। म विनोदजीलाई जस्तो सुन्दर कुरुपले चाहिँ मान्छे भएकोले कविता छ धरतीमा आफ्नो भनाइमा राखेका छन्, तपाईँ कतिको ठान्नुहुन्छ यो पृथ्वीको आविष्कारले कविता सङ्ग्रहले चाहिँ मान्छेकै कविता लेखेको छ भन्ने कुरा?
यो यहाँ भएका 37वटा कविता चाहिँ सबै मान्छेकै कविता हुन् जस्तो लाग्छ मलाई आफूलाई होइन, मैले आफूले पढ्दाखेरि। किनभने मैले सुन्दर कुरुपलाई व्यक्तिगत हिसाबले पनि अलिक नजिकबाट हेरेको छु। सुन्दर कुरुपको गाउँ पुग्नको लागि सायद कुनै बाटो त्यस्तो छैन होला जसमा चाहिँ च्यानगारी च्यानगारी हुँदै जानुपर्ने बाटाहरू छन्। कुनै पनि बाटोहरू च्यानगारी नभएको बाटो छैन। तपाईँ यहाँदेखि लिएर त्यो कमल खोलाको माथिसम्म गएर छिरे पनि होइन च्यानगारीबाटै पुग्नुपर्छ। माथि रट्टाबाट यता तेर्सो लाए पनि च्यानगारी हुँदै पुग्नुपर्छ होइन। गाउँको सुरुवात जब गाउँको जुन आदिम बिन्दु अथवा ओरिजिन पोइन्ट नै के छ भने च्यानगारीबाट सुरु भएको छ, जहाँ जीवनको अस्त छ अनि फेरि के छ, फेरि जीवनको सुरुवात छ। त्यहाँ एउटा अर्थतन्त्र छ, एउटा जीवन छ, एउटा प्रणाली छ त्यो गाउँमा। अनि फेरि के हो भने तुलातुलीको फेरि दमकतिर आउँदा फेरि मानाकै फेरि बेग्लै छ। तुलातुलीलाई त मेरो आफ्नो अनुभूति पनि के छ भने म जब स्कुलले विद्यार्थी हुँदाखेरि दमकै जन्मे हुर्केको मान्छे म, दमकको स्कुलले दमकमा बसेर पढ्दाखेरि मैले अनुभूति गरेँ तुलातुलीका मान्छेहरू एकदम धेरै झगडालु हुन्छन् होइन, एकदम धेरै चाहिँ झगडा गर्छन्, त्यहाँ त जानु पनि त्यो ठाउँ सुरक्षित हुँदैन। त्यो चाहिँ अलिक त्यो फटा मान्छेहरूको बस्ती भन्ने गरेको चाहिँ एउटा खालको चाहिँ भाष्य त्यो खालको चेतना चाहिँ हामीलाई निर्माण गरिदिएको थियो। सायद कति फटा हुन्छन् हुँदैन थाहा भएन, त्यो डरले त कहिले पनि हामी तुलातुली पारीको खोला तरेर चाँजो र रच्चा तरेर जाने बित्तिकै के हुन्थ्यो भने हाम्रा खुट्टाहरू काम्थ्यो, त्यहाँसम्म गयो भने चुलाचुलीको मान्छे आइहाल्लान् कि कुटिहाल्लान् कि काटिहाल्लान् कि भन्ने गरेको हुन्थ्यो। जीवन त त्यहाँ छ होइन। अर्को कुरो के छ भने चुलाचुली फेरि सबैभन्दा ठुलो राजनीतिक उत्पीडनको एउटा शिकार भएको ठाउँ पनि हो। कहिले त्यहाँ सुकुम्बासीको ठुला ठुला समस्याहरू चाहिँ दमकको थानासम्म आइपुग्यो, कतिपय थानाको केसहरूसँग म आफै पनि जोडिएको छु होइन। सुकुम्बासीको ठुलो समस्याहरू, जग्गाको समस्याहरू त त्यहाँ कति छ। अनि जहाँ चाहिँ राजनीतिक उपक्रमहरू चल्छ, जहाँ अर्थतन्त्र चलिरहेको छ, जहाँ चाहिँ एउटा प्रणाली चलिरहेको छ, जुन गाउँको सुरुवात चाहिँ चिहानबाट भएर अनि त्यसबाट एउटा जीवनमा फर्किन्छ, त्यो मान्छेको कविता नभएर कसको कविता हुन्छ त? त्यो
जस्तो अहिले चाहिँ हाम्रो राजनीति सिद्धान्त पनि, राजनैतिक सिद्धान्त, लोकतन्त्र पनि स्थानिकतातिर आयो होइन। अनि भनेपछि तपाईँ सुन्दर कुरुपले स्थानिक विषयवस्तुलाई उठान गरेको छ भन्ने ठान्नुहुन्छ होइन?
लगभग त्यही हो।
लगभग होइन। त्यसो भने चाहिँ यहाँको मान्छेहरूले सुन्दर कविताको, सुन्दर कवि के अरे कुरुपको कवितालाई चाहिँ मेरो कविता हो भन्ने ठान्नु पर्यो भन्ने तपाईँको तर्क हो सायद होइन। म धन्यवाद। म सीमाजीलाई जस्तो सुन्दरको कविता आइसक्दा, पृथ्वीको आविष्कार आइसक्दा, हाम्रो भानुभक्तकालीनदेखि कविताहरू आइसक्दा यहाँसम्म आयो है। अघि पनि हामीले धेरै कविताहरू सुन्यौँ। अनि यो यसको रफ्तार, यसको क्राफ्टहरू, यसको शैलीहरूमा कस्तो उतार चढाव छ कि त्यही शैली बोकेर आइरहेछ कि कविताको भविष्यले नयाँ किसिमले कोरेको छ कि अथवा केही आशा जगाएको छ कि हामीलाई चाहिँ कवि भएर बाँच्नुको केही सिद्धान्तहरू, केही देनहरू यो कविताले दिन सकेको छ कि के छ तपाईँको बारेमा, कि यो जड नै छ, कस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ कस्तो छ भने अघि तपाईँले सुन्दर कुरुपको कवितामा चाहिँ अरूले ब्रान्ड ठुल्ठुला विषय लेख्छन्, यो चाहिँ मसिनो विषय छ भनेर त्यहाँ सोध्नुभएको थियो। त्यसैको अर्को रूप यो प्रश्न हो, मलाई सोधिएको प्रश्न हो भन्ने मलाई लाग्छ। अब तपाईँले अघि जुन विषयको कुरा उठाउनुभयो, विषय सानो, यो सानो र यो ठुलो भनेर छुट्याउने मापदण्ड के छैन नि, त्यस्तो केही पनि। त्यसैले एउटा कविले विषय जे छोए पनि उसले आफ्नो ब्रान्ड आफूले तयार पार्ने हो। ब्रान्ड भनेको कसैसँग पनि नमिल्नु त ब्रान्ड हो नि। आफ्नो विशेष विशेषता बोकेर विशेष केही नयाँ कुरा दिने जसले दिन सक्छ, त्यसमा त्यो विषय सामान्य अथवा गहकिलो भन्ने हुँदैन। गहकिलो र सामान्य चाहिँ लेखकले बनाउने हो। त्यो आधारमा भन्दा यो सङ्ग्रहमा रहेका केही कविताहरू बाहेक धेरै कविताहरूले आफ्नो बाटो, आफ्नो ब्रान्ड तयार गरेका छन्। जस्तो अघि नै त्यही दाहालनी साइलीको कुरा गऱ्यौँ, तपाईँको यो कवितामा भएको शीर्षक छ बाउ भन्ने शीर्षकको एउटा कविता छ, त्यो बाउ भन्ने कविताले आफ्नो एउटा ब्रान्ड तयार गरेको छ होइन। त्यसो तपाईँको त्यही पृथ्वीको आविष्कार भन्ने जुन शीर्षक छ त्यसले ब्रान्ड तयार गरेको छ। बाँसझ्याङ भन्ने कविता छ, त्यसले आफ्नो ब्रान्ड तयार गरेको छ। त्यसो हुनाले यी कविताहरू साना ठुला भन्दा पनि आफ्नो ब्रान्ड तयार पारेका छन् यी कविताले, केही कविता बाहेक।
म तपाईँले बाँस्याङको कुरा निकाल्नुभयो, बाँस्याङको काव्यिक पक्ष के हो भनिदिनुहोस् त, कविले के भनिरहेको छ बाँस्याङमा?
अर्को जस्तो हाम्रो चाहिँ कस्तो छ भने मलाई यो पढ्दै जाँदा लागिरहेको थियो, त्यो बाँसझ्याङ शीर्षकमा मात्रै छैन, धेरै ठाउँमा रुप्पी र बाँसझ्याङ, ढुकुर, यो कविता, यो अनि पृथ्वी यो सङ्ग्रहभित्र आउँछन्। त्यो चाहिँ कवि यति धेरै नजिक भएको छ, आमाले स्कुल जा भनेर सिर्कानाले कुटेको बेलामा त्यहीँ बाँसझ्याङमा गएर दिनभरि रोएर बस्छ र आफूलाई पखालेर आउँछ। त्यहाँ कराउने रुपीहरूसँग पनि, रुपी पनि उसले बाँसझ्याङमा कराएको सुन्छ। त्यो बाँसझ्याङ चाहिँ यस्तो मजाले बसेको छ, हामीले देखेको बाँसझ्याङ सामान्य छ देखिराखेको, तर उसको त्यो जीवनको एउटा महत्त्वपूर्ण पाठ जसले कहिल्यै पनि त्यो चिजलाई चाहिँ बिर्सिन सक्दैन र कवितामा बारम्बार त्यो आइराखेको छ। सायद सहरमा बस्ने मान्छेले अथवा अन्त त्यो बाँसझ्याङको त्यो ढङ्गको अनुभूत गर्न सक्दैन। तपाईँ बाँसझ्याङ कविता पढिरहँदा त्यसको त्यो चाहिँ त्यो आवाज सुन्न सक्नुहुन्छ क्या, बाँसझ्याङको आवाज जुन किसिमको एउटा विशेष आवाज महसुस गर्न सकिन्छ, त्यसलाई आफ्नो ओतको रूपमा लिन सकिन्छ। त्यो चाहिँ शैली एकदम मिठास ढङ्गले कविले चाहिँ सुन्दर ढङ्गले काहीँ नबिजाउने गरी त्यो ल्याएको छ। त्यो पक्ष चाहिँ मलाई खुब गजब लागेको छ र त्यो एक ठाउँमा मात्रै छैन, ठाउँ ठाउँमा कविताको ठाउँ ठाउँमा त्यो आइरहेको छ। अब तपाईँले अघि शैलीको कुरा उठाउनु भएको छ, भानुभक्तदेखि आजसम्मको भन्ने जति पनि कविहरूले कविता लेखेर कवि बनेका छन्, यो कविता लेख्ने हामीमध्ये धेरैजना छौँ र ती कविताहरूको आयु कति छ भन्ने महत्त्वपूर्ण कुरा हो। त्यो आयु तय गर्ने भनेको चाहिँ आफ्ना कविताको लेखन शैलीले नै हो, विषय त सबैसँग त्यही छ, त्यो चिजलाई कसरी हेरिन्छ भन्ने हो। मलाई लाग्छ यो कविता सङ्ग्रहले चाहिँ आफ्नो आयु बोकेर आएको छ, यो कसैसँग पनि त्यो ढङ्गले मेल खाँदैन।
धन्यवाद। जस्तो कुरूपजीको कवितामा चाहिँ म विनोदजीलाई सोध्दैछु, कुरूपजीको कवितामा चाहिँ बढी आख्यानहरू आएको छ कि? अब हुन त पहिलेको काव्यमा पनि आख्यान आउँथ्यो, महाकाव्यमा आउँथ्यो आख्यानहरू, तर यो सर्ट मुभी, सर्ट पोइटिकमा चाहिँ यस्तो आख्यानहरू कमै आइरहेको। तर सुन्दर कुरूपले चाहिँ आख्यानहरू एकदम मजाले भनिरहेछ कि। त्यसो भने के आख्यान नलेख भनेको हो सुन्दर कुरूपले यो उपन्यासकारहरूलाई?
अनि यो मलाई चाहिँ के लाग्छ भने जस्ट अब एउटा पोइट्रीलाई अलिक नजिकबाट हेर्ने मान्छेको हिसाबले म चाहिँ के भन्छु भने आख्यान र कविता चाहिँ परस्पर हुन् र फरक पनि हुन्। मैले देखेको होइन, सँगै पनि हुन्छन् र अलग अलग पनि हुन्छन्। यो कवितामा जस्तै सुन्दर कुरुप कवितामा स्टोरी चाहिँ छ, प्रत्येक ठाउँमा स्टोरी चाहिँ बाहुन स्टोरी छ।
जस्तो बाहुन बाजे।
तपाईँलाई एकदम लालमाया धिमालको मुस्कानदेखि लिएर होइन सबै कविताहरू पढ्दै जाँदाखेरि म धेरैवटा कवितामा त म अड्केको छु, ठ्याक्कै पढ्दा पढ्दै होइन झ्यापझ्यापै चाहिँ एकदम टच भएको छन् कतिपय ठाउँमा चाहिँ। त्यो टच चाहिँ के हुन्छ, त्यहाँभित्रको त्यो इसेन्सले जुन एउटा चिज हुन्छ होइन, जुन एउटा फ्याक्टर हुन्छ, त्यो फ्याक्टरले के हुन्छ भने हामीलाई टच गराउँछ कवितामा। र आख्यानमा पनि आख्यान पढ्दै जाँदा पनि आख्यानमा धेरै ठाउँ हामी रोकिन्छौँ, पढ्छौँ, इसेन्स हुन्छ। इसेन्सको सन्दर्भले हेर्ने हो भने आख्यान र कविताहरूमा सिग्निफिकेन्ट डिफ्रेन्सेसहरू चाहिँ हामीले केही पनि भेट्दैनौँ होला। तैपनि मात्र कुरा चाहिँ के हो भने त्यसको प्रवृत्तिको कुराहरू भयो, अब राइटिङको कुराहरू भयो, यो फरक चाहिँ पर्छ कविताहरू। अब सुन्दर कुरूपले कवितामा सबै यसरी राम्ररी स्टोरी टेलिङ गरिदिएर स्टोरी हालिदिएर चाहिँ अब चाहिँ आख्यान नलेख भन्न खोजेको त होइन होला। सायद मलाई थाहा पाएअनुसार दाइ फेरि पनि होइन, सुन्दर दाइ फेरि एउटा आख्यानको तयारीमा हुनुहुन्छ, अब चाहिँ आख्यान लेख्छु भनेर आँट गर्नुभएको छ, यसो सुन्दैछु गफको बेला थाहा भइरहेछ भने त्यो आँट गर्दै गरेको मान्छेले अब कवितामा स्टोरी टेलिङ गरेर कवितामा स्टोरी राखिसके पछाडि अब आख्यान लेख्दैन भन्ने हुन्छ र? हुँदैन होला नि त। त्यो प्रश्न त फेरि यता कविलाई सोद्धा पनि कवि आफै आख्यानको तयारीमा लागिरहेको हुँदाखेरि अब चाहिँ त्यो गर्छु भन्ने उहाँको कमिटमेन्टहरू छ। उहाँले चाहिँ खास ठाउँहरू हामीसँग बसेको छलफलको बेला कतिपय ठाउँमा चाहिँ तपाईँ रेकर्डेड ठाउँमा पनि उहाँले बोल्नु भएको छ। त्यो हुँदाखेरि चाहिँ आख्यान नलेख भन्नु त भएको होइन, किन आफै आफै लेख्ने मान्छेले आख्यान नलेखेर त कसरी भन्ला र?
ल ठिक छ, म दामोदरजीलाई अन्तिम प्रश्न सोध्छु, त्यसपछि फ्लोरमा जाने हो। अब मैले सुन्दरजीलाई सोधिनँ। जस्तो बजारमा धेरै कविताहरू आए है, सुन्दर कुरूपको कविताको क्राफ्ट चाहिँ कस्तो भएर चाहिँ बजारमा आयो होइन, अनि पछिल्लो समयमा ऊ धेरै चर्चित हुनुको पछाडि के क्राफ्टले गर्दा र उसको सीमाहरू चाहिँ केही छ कि, कविको कमजोरीहरू केही छ कि, त्यो तपाईँले अन्तिममा बताइदिनु होला।
पछिल्लोचोटि कवितामा विशेष गरी प्रगतिवादी, पहिचानवादी र कलावादी भनेर तिनवटा धार चाहिँ कवितामा, नेपाली कवितामा तिनवटा धार आएको देखिन्छ। त्यसमा किन किन पहिचानवादी कविताले अलिक बढी छुन्छ मलाई चाहिँ, किन छोयो भन्ने कुरा फेरि मैले आफैलाई हेर्नु पर्ला होइन। मेरो परिवार, मेरो म बाँचेको भूगोल, मैले गरेको सङ्घर्ष, मेरो परिवारले गरेको सङ्घर्ष, हाम्रो वर्गीय कुरा, सबै कुरा हेर्नु पर्ला त्यहाँनिर। तर मलाई चाहिँ यो पहिचानवादी कविताले बढी छोयो। त्यसमा एउटा कारण चाहिँ के होला भन्दाखेरि विशेष गरी अब पूर्वी नेपाल, हाम्रो भनौँ न पहाड, मेरो बुवाहरू इलाममा जन्मिनु भएको, इलामबाट आउनुभएको, हामी यहीँ झापामा जन्मे पनि। अनि मैले पढ्न चाहिँ इलाम पढेँ। त्यसले गर्दाखेरि पनि विशेष गरी अब राई लिम्बू जातिसँग बढी सम्पर्क पनि भयो होला, उनीहरूसँग बढी हिमजिम पनि भयो होला। अब कथा पढ्दाखेरि उपेन्द्र सुब्बाको कथा होइन, आख्यानमा जाँदाखेरि के अरे राजन मुकारुङ, अब कवितामा हाङयुङ अज्ञात, तपाईँकै कविता होइन, सुन्दरजी, सबै यो कुराहरू आउँदै जाँदाखेरि चाहिँ मलाई यसको क्राफ्टको कुरामा चाहिँ के हो त भन्दाखेरि पहिचानसँग जोडिएको कुराले गर्दा स्वाभाविक रूपमा यो पहिचान चाहिँ उहाँको सबैभन्दा सशक्त पक्ष होला भन्ने मेरो बुझाइ छ। भलै त्यो मेरो कारणले भएको पनि हुन सक्ला, किनभने व्यक्तिगत प्रभाव त होला नि त त्यसरी। तर कविता पछिल्लोचोटि कविता पढ्दै जाँदाखेरि यस्तै कविताले बढी छोए।
के अरे सीमाजीहरूले सुनाउनु भएको कविताहरूले पनि त्यत्तिकै छुन्छ होइन। अब त्यहाँ पनि के छ त भन्दाखेरि पहिचानकै कुरा होला नि त, महिलाको पनि एक्जिस्टेन्सकै कुरा गरेको होला उहाँहरूले पनि। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको यो कविता लेख्ने कुरामा मलाई सबैभन्दा बढी छोएको भनेको चाहिँ पहिचानको कुरा हो, अनि स्थानीयताको कुरा पनि हो होइन। उहाँहरूले अब विशेष गरी पछिल्लो चरणमा हामीलाई पनि के लाग्यो त भन्दाखेरि मुन्दुमको अध्ययन नगरी त नहुने रहेछ होइन। भर्खरै हामीले एउटा मुन्दुम सम्बन्धी कार्यक्रम पनि गऱ्यौँ धुलाबारीमा कालदाईलाई राखेर। अब त्यतापट्टिको अध्ययन पनि अनि ती कुराहरूमा आएका मिथका कुराहरू पनि, यी सम्पूर्ण कुराहरूले गर्दाखेरि उहाँको कविताको एकदम मलाई बलियो राम्रो लागेको कुरा भनेको चाहिँ पहिचानको कुरा, स्थानीयताको कुरा, उहाँ बाँचेको भूगोल परिवेश, त्यस पछाडि मुन्दुमका कुराहरू जो उहाँहरूले लेखिरहनु भएको छ त्यो कुराहरू, यी कुराहरू मलाई एकदम मन परेका र अरूभन्दा उहाँलाई पृथक कविका रूपमा स्थापित गर्ने कुराहरू यिनै हुन सक्छन् भन्ने मेरो ठम्याइ छ। अरू कुरा त अब मैले त्यस्तो उहाँलाई यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने गरेका कुराहरू छैनन्, तर मलाई मन परेका कुराहरू चाहिँ नै हो। Thank you.
धन्यवाद। अब म कविलाई अन्तिम एउटा प्रश्न सोध्छु, यो समाजलाई कवितामा ढाल्न कति गाह्रो अप्ठ्यारो पर्यो? एकदम संक्षिप्तमा, अब हामी फ्लोरमा गइहाल्छौँ।
कविता कस्तो भने कि म चाहिँ के लाग्थ्यो भने कविता के को लेख्ने के को लेख्ने भनेर सोच्थेँ क्या। वास्तवमा कविता चाहिँ जहाँ पनि पाइँदो रहेछ। जस्तै यो फुल देख्यौँ अथवा हामी गाउँमा हरेक चिज देख्छौँ, बाटो देख्छौँ, कविता जहाँ पनि छ, हरेक ठाउँमा कविता छ। र त्यसलाई कसरी लेख्ने, त्यसलाई कसरी कवितामा ढाल्ने, त्यो चाहिँ ठुलो कुरो हुँदो रहेछ होइन। र मैले यो मेरो जुन कविताहरू छ विषयवस्तुमा लेखेको छु होइन, वास्तवमा धेरै पसिना भनौँ न, हाम्रो उपेन्द्र दाइले ए सुन्दर मिहिनेत गर्नुपर्छ कविता लेख्नलाई अनि पो हुन्छ त भन्नुभएको थियो। अनि एकपल्ट त नि रातभरि 12-1 बजीसम्म लेखेर हिँडेँ मैले त्यो। अब त्यसमा के के भयो के भयो सबै कुरा होइन यहाँ गर्नु अलिक त्यो भएन होइन। तर वास्तवमा एउटा कविता लेख्नलाई र एउटा समाजलाई कवितामा ढाल्नलाई निकै गाह्रो पर्छ जस्तो लाग्छ, किनभने आफूले लेखेको कुरा अरूले पनि स्वीकार दिनु पऱ्यो होइन। मलाई गाह्रो।
धन्यवाद। कविलाई निकै गाह्रो भएको कुरा फिल भयो र सबै आदरणीय महानुभावहरूलाई केही प्रश्नहरू छ भने तपाईँहरूले हामी 10-15 मिनटमा प्रश्न लिइसक्छौँ।
हजुर।
हात उठाइदिन म आग्रह गर्दछु।